यस्तो जाडोको मौसममा साथीहरू बिहान बेलुका खानासँग स्पेसली रायो साग त नभई नहुने जस्तो लाग्छ। सो आज म हजुरहरूसँग एकदमै स्वादिलो लपक्क परेको आलु मिसाएर बनाएको साइली सागको रेसिपी सेयर गर्न जाँदैछु। यो एक किसिमको रायो साग नै हो जुन कि खानामा एकदमै मिठो हुन्छ। सो आजको यो रेसिपी एकदमै स्वादिलो छ, हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। सो अब रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahi's food corner. So आजको एकदमै स्वादिलो रेसिपी बनाउनको लागि एक मुठो जति साइँली साग लिएकी छु। यो एक किसिमको रायो साग नै हो साथीहरू, तर स्पेसली यसलाई साइँली साग नै भन्ने गरिन्छ। यसमा केही पनि केलाउने जस्तो हुँदैन। हामीले यसलाई मजाले 2-3 चोटि पखालेर मसिनो हुने गरी काटेर तयार पारिहाल्छौँ। सो फाइनली साथीहरू सागलाई 2-3 चोटि मजाले पखालेर मैले यसलाई मसिनो हुने गरी काटेर तयार पारिसकेकी छु। साथै मैले सागमा मिसाउनको लागि एउटा ठुलो साइजको आलुलाई पनि यसरी सानो सानो टुक्रामा हुने गरी काटेकी छु। कम्बिनेसन एकदमै मिठो हुन्छ सागसँग। अब सबभन्दा पहिला एउटा सानो खलमा हामीले बोक्रा फालेको 5-6 वटा जति लहसुन र थोरै हरियो खुर्सानी र अदुवालाई राखेर एकदमै मसिनो हुने गरी क्रस गरिहाल्छौँ। एकदमै मिठो फ्लेभर आउँछ सागमा। साग बनाउनको लागि ग्यासमाथि कढाई बसालेर म यसमा तोरीको तेल राख्दैछु। साथीहरू साग मिठो हुने त तोरीको तेलमै हुन्छ। तेल तातिसकेपछि आधी चम्चा जिरा, थोरै सौँफ र थोरै म यहाँ मेथी पनि राख्दैछु। यो सँगसँगै आधी चम्चा सरसो र एउटा सुकेको रातो खुर्सानीलाई यसरी तोडेर राख्दैछु। अब हाई फ्लेममा एकैछिन मसलाहरूलाई रातो हुने गरी फुराइहाल्छौँ। मसला अब यतिको रातो रातो हुने गरी फुराइसकेपछि एउटा ठुलो साइजको प्याजलाई मोटो टुक्रामा काटेर राख्दैछु। यो सँगसँगै खलमा क्रस गरेको अदुवा, लसुन र हरियो खुर्सानीको पेस्ट पनि राख्छौँ। अब हाई फ्लेममा एकैछिन प्याजमा एउटा मिठो कलर आउने गरी फ्राई गर्छौँ। प्याज अब यतिको फ्राई भइसकेपछि हामीले काटेको आलुलाई यसमा राख्छौँ र साथै एउटा ठुलो साइजको टमाटरलाई सानो सानो टुक्रामा काटेर राख्छौँ। अब हाई फ्लेममा साथीहरू आलु र टमाटरलाई प्याजसँग एकदमै मजाले 1-2 मिनटको लागि फ्राई गर्छौँ। साथीहरू यो साइलीको साग जुन हुन्छ नि, यो खानामा एकदमै मिठो हुन्छ। हजुरहरूले यो सागसँग चिकन मिक्स गरेर पनि बनाएर खान सक्नुहुन्छ। साथै यो साग चाहिँ नि थुक्पामा वा चाउमिन बनाउँदा पनि प्रयोग गरिन्छ। सो म यो सागलाई आज आलु मिसाएर बनाउँदैछु जुन कि एकदमै मिठो बनेर तयार भएको थियो। अब आलु यहाँ एकदमै मजाले प्याज र टमाटरसँग फ्राई भइसकेको छ। आलु अब यतिको फ्राई भइसकेपछि आधी सानो चम्चा जति बेसार, आधी सानो चम्चा जति रातो धुलो खुर्सानी, आधी चम्चा जति मैले यहाँ जिरा पाउडर र आधी चम्चा कालो मरिच, यो सँगसँगै स्वादअनुसार नुन पनि राख्दैछु। अब सबैलाई एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ। यतिको मिक्स गरिसकेपछि अब हामीले जम्मै काटेको सागलाई एड गरिहाल्छौँ। जम्मै साग राखिसकेपछि हामीले 30-40 सेकेन्डको लागि छोपेर छोडिदिन्छौँ, जसले हामीले फुराएको मसलाहरूको फ्लेभर सागमा आउँछ। अब 30-40 सेकेन्डपछि बिर्को हटाएर एकचोटि सबैलाई राम्ररी मिक्स हुने गरी चलाइहाल्छौँ। साथीहरू हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ सागबाट कति धेरै पानी निस्केको रहेछ। हामीले माथिबाट छुट्टै पानीको युज गर्ने छैनौँ, यही छुटेको पानीमा हामीले सागलाई फ्राई गर्नेछौँ र आलु पनि यसमै एकदमै मजाले सफ्ट भएर आउँछ। सो अब हामीले यसलाई छोपेर म्याक्सिमम 6 देखि 7 मिनटको लागि फ्राई गर्छौँ। यो साग पाक्न धेरै टाइम लाग्दैन साथीहरू, म्याक्सिमम यो हाम्रो साग 7-8 मिनटमा बनेर तयार हुन्छ। सो यतिको मिक्स गरेर छोपेर अब हामीले यसलाई 5-6 मिनटको लागि अझ पकाउँछौँ। साथीहरू यहाँ सागलाई छोप्दै खोल्दै मलाई पकाउँदै गरेको लगभग 5-6 मिनट जति भइसकेको छ। सागको पानी जम्मै सुकिसकेको छ, साथै आलु पनि सफ्ट भइसकेको छ। अब हामीले 6-7 वटा जति आलुलाई यसरी चम्चाको सहायताले मसिनो बनाएर सागमा मिक्स गर्छौँ। एकदमै मिठो स्वाद आउँछ। हजुरहरूले पनि यसरी नै एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो सबैलाई एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ।
साग अब यतिको पाकेर तयार भइसकेपछि सबभन्दा लास्टमा हामीले यसमा थोरै रेड चिली फ्लेक्स राख्छौँ। यति मिठो स्वाद आउँछ नि साथीहरू सागमा यसरी माथिबाट रेड चिली फ्लेक्स राख्दा। यदि हजुरहरूसँग चिली फ्लेक्स छैन भने हजुरहरूले एउटा सुकेको रातो खुर्सानीलाई फ्राई गरेर खलमा क्रस गरेर माथिबाट यसमा मिक्स गर्न सक्नुहुन्छ, एकदमै गजबको स्वाद आउँछ। सो फाइनली हाम्रो एकदमै छिटो मिठो आलु मिसाएको साइलीको साग बनेर तयार छ। अब ग्यासको फ्लेमलाई अफ गरेर तातो तातो सर्भ गर्छौँ। साथीहरू, बिलिमी यो साग यति गजबको बनेर तयार हुन्छ नि, मैले त यो भातसँग बनाउँदा छुट्टै दाल सब्जी अचारको आवश्यकता नै पर्दैन, त्यत्तिकै साग र भात एकदमै मिठो हुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.